र फेरि हामी मैले अघि भन्दै थिएँ भक्तियोगको विषयमा। अब भक्तिको बारेमा धेरै व्याख्या गर्ने विषय होइन, किनभने यो मुखास्वादनवत लाटो मान्छेले मिठो लड्डु खायो भने त्यसको स्वाद कसरी भन्छ? बाठो मान्छेले त भन्न सक्दैन, लाटोले के सकोस्? त्यसबाट ऊ एकदम आफ्नो उन्माद देखाउन मात्रै सक्छ, आफ्नो आनन्दको अनुभव नृत्यद्वारा अथवा चाहिँ आफ्नो विहङ्गम आफ्नो भाव भङ्गिमाद्वारा उसले देखाउन मात्रै सक्छ, उसले शब्दले व्याख्या गर्न सक्दैन। भक्तिको आत्यन्तिक प्रेमानुभव प्रेमानन्दको विषय पनि त्यस्तै हो। अब रह्यो ध्यानको विषयमा, अघि मैले भन्दै थिएँ ध्यानका हामीले 8-10 वटा विधिहरूलाई गीताको आधारमा हेरेका छौँ। 8-10 वटा विधिहरू हामीले नियमित रूपमा गर्छौँ। मैले यसलाई सरसर्ती भन्छु मात्रै, हजुरहरू सबै ध्यानका पारखी हुनुहुन्छ। गीतामा बताइएका मुख्य 5वटा योगहरू मैले बताएँ, सांख्य योग, ज्ञान योग, अनि कर्मयोग, अनि भक्ति योग, ध्यान योग अनि भक्ति योग। ती फेरि मैले दोहोऱ्याएँ। सुरुमा सांख्य योग, त्यसपछि ज्ञान योग, त्यसपछि कर्मयोग, अनि त्यसपछि ध्यान योग र त्यसपछि भक्ति योग। यसरी 5वटा योगहरू गीताका मुख्य योगहरू हुन्। हामीले जुन योगलाई अपनाए पनि हुन्छ। यो जरुरी छैन कि सबैले सबै योग गर्नुपर्छ भन्ने पनि छैन, त्यस्तो होइन। भगवानले के भन्नुभएको छ 5औं अध्यायमा, यत् सांख्यै प्राप्यते स्थानं तद्योगैरपि गम्यते एकम सांख्यम च योगम च यपश्यति सपश्यति। अर्थात् हे अर्जुन, सबैले एउटै गर्नुपर्छ भन्ने छैन, सबैले एउटै गर्नुपर्छ भन्ने छैन। 12औं अध्यायमा पनि भन्नुभएको छ, अव्यक्त मार्ग अपनाए पनि हुन्छ, व्यक्त मार्ग अपनाए पनि हुन्छ, भक्ति गरे पनि हुन्छ अथवा निराकारको ब्रह्मस्वरूपको बोध गरे पनि हुन्छ, जुन गरे पनि पाउने मलाई एउटै हो भनेर भगवानले भन्नुभएको छ। साधकको आफ्नो रुचि अनुसार, आस्था अनुसार, रस अनुसार, त्यो रस वैचित्र्य भन्छ क्या, रस पनि नाना प्रकारको रस हुन्छ। रसो वैसह हो नि त परमात्मा त, परमात्मामा एउटै मात्रै रस छैन। त्यसैले भक्तिमा पनि 5वटा भाव हुन्छ। शान्त भावको भक्ति, दास्य भावको भक्ति, सख्य भावको भक्ति, वात्सल्य भावको भक्ति अनि माधुर्य भावको भक्ति। हनुमानले अब माधुर्य दास्य भावभन्दा माथि जानै खोजेनन्, उनी त्यही तृप्त भए क्या हनुमानले। हनुमानलाई अब वात्सल्य भावमा, माधुर्य भावमा जान आवश्यक परेन। अनि कतिपय अब सख्य भावमा जाने, सुदामा सख्य भावभन्दा माथि जान सकेनन्, होइन। कोही शान्त भावमै ध्यानी योगीहरू शान्त भावमै बसे, यत्तिकै तृप्त भए, आत्माराम भए, शान्त भावमै तृप्त भए। अनि कोही गोपिनीहरूलाई पुगेन, गोपिनीहरूलाई अब सख्य भाव दास्य भावले पुगेन, उनीहरू माधुर्य भावमै जान पर्यो। उनीहरू त्यो प्रेमको पनि उत्कर्ष चाहे उनीहरूले, त्यही भएर उनीहरूले भगवानसँग रासलीलाको चाहिँ अनुनय गरे, निवेदन गरे। अनि शरद पूर्णिमाको चाहिँ रात्रिमा भगवानले उनीहरूको इच्छा पुर्याउनको लागि गोपिनीहरूसँग के गर्नुभयो त, महारासको लीला गर्नुभयो। त्यो अवसर हामीलाई पनि छ। त्यो महारास लीलाको अधिकारी हामी पनि हौँ, हरेक जीवात्मा अधिकारी हो, तर उसको भाव जे छ त्यो अनुसारको भगवानले पूर्ति गरिदिनुहुन्छ। यदि हाम्रो इच्छा हामी एकदम भगवानको ऐश्वर्यलाई प्राप्त गर्ने हो भने भगवानसँग वात्सल्य प्रेम गरौँ, अथवा सख्य प्रेम गरौँ, अथवा दास्य भावको भक्ति गरौँ। होइन, हामीलाई शान्ति मात्रै भए हुन्छ, अरू केही चाहिँदैन भने शान्त भावको भक्ति गरौँ। होइन, भगवानसँग एकदम आत्मीयता चाहियो, एकदमै प्रेमको उत्कर्ष चाहियो, आनन्दको पराकाष्ठा चाहियो भने माधुर्य प्रेम गरौँ, भगवानसँग आत्मीयता गरौँ, हामी राधा भावमै जाउँ, आफूलाई राधा स्वरूपमै परिणत गर्न हामीले सकौँ, हामीले आफूलाई राधाको स्वरूप ठानौँ, राधासँग आफूलाई एकाकार गरौँ र राधा र कृष्णको प्रेमको मिलनमा आफूलाई लैजाउँ। त्यो माधुर्य प्रेममा हामीले लैजान सक्छौँ। त्यो पनि मार्ग प्रशस्त गरेको छ। भक्तिका धेरै उपायहरू छन्, एउटै रसमा हामी अड्किन पर्दैन, रस वैचित्र्य हुन्छ, जुन रसमा हामीलाई इच्छा छ त्यहाँ जान सक्छौँ। तर हामी गिर्न चाहिँ भएन, हामी गिर्न भएन, माथि जान जति भने नि पाइयो, होइन। अब हामीले पढ्दै जाँदाखेरि पढेका कुरा बिर्सिँदैनौँ, अब नयाँ कुरो जान्दै जाने भने जस्तै हो। भक्तिमा पनि यो रस भनेको, आनन्द भनेको अनन्त छ, जति बढ्यो त्यति आनन्द, जति बुझ्यो झन् कठिन होइन, जति बुझ्यो जति पायो त्यति आनन्द, त्यति आनन्द, त्यति आनन्द बढ्दै जाने कुरो हो अध्यात्ममा। यदि हामीले मेसो पायौँ भने आनन्द बढ्छ क्या, जति धेरै जाने त्यति आनन्द हुन्छ। हेर्नुहोस्, जति नयाँ कुरा सुन्यो त्यति आनन्द हुन्छ, जति भजन गर्यो त्यति आनन्द बढ्छ। अध्यात्मको त्यो वैचित्र्य, त्यो स्वभाव हो। अब ध्यानको बारेमा म सरसर्ती भन्छु। ध्यानको बारेमा मैले पहिला पनि चर्चा गरेको थिएँ, 10वटा विधिहरू। हामीले आफ्नै खालका अनेक विधिहरू पनि हामीले गरिरहेका छौँ। त्यो सबै ठिक छ क्या, सबैले सबै गर्नुपर्छ भन्ने छैन। हामीलाई जुन फिट हुन्छ त्यही गरौँ न। हाम्रो सनातन धर्मको वैचित्र्य भनेकै त्यही हो, जसलाई जे इच्छा छ त्यही खाने हो। कसैलाई कटहरको तरकारी मनै पर्दैन, कसैलाई काउली मनै पर्दैन, कसैलाई साग मात्रै मनपर्छ होइन, कसैलाई गुन्द्रुक पनि मनपर्छ, कसैलाई ढेँडो मनै पर्दैन, कसैलाई ढेँडो पनि मनपर्छ। हामीलाई जे इच्छा छ त्यो खान पाइयो नि भने जस्तै जुन विधि हामीलाई सजिलो लाग्छ त्यो विधि अपनाउने हो। सबैले एउटै मन्त्र जप्नु पर्दैन। हिजो फेसबुकमा केही मित्रहरूले राख्नु भएको थियो महामन्त्र कुन हो भनेर, हेर्नुहोस् है, भगवानको महामन्त्र कुन हो भनेर राख्नुभयो। त्यहाँ मैले के जवाफ दिएँ भने तपाईँलाई जुन मन्त्रमा पूर्ण भगवत भाव छ, पुरा विश्वास छ, भगवानको नाम हुनु पर्यो, सांसारिक वस्तु हुनु भएन। यदि त्यो दिव्य भाव छ, तपाईँमा पूर्ण विश्वास छ भने तपाईँले जुन मन्त्र जपे पनि त्यो महामन्त्र हो। देवीको मन्त्र पनि महामन्त्र हो, हरे कृष्ण हरे राम पनि महामन्त्र हो, हर हर महादेव ओम नमः शिवाय पनि महामन्त्र हो, होइन? जुन मन्त्र पनि, मृत्युञ्जयको मन्त्र पनि महामन्त्र हो। तपाईँले जुन जप्यो त्यही महामन्त्र हुन्छ। महामन्त्र एउटा मात्रै हो, अरू होइन भन्यो भने त त्यो भगवानको नामापराध हुन्छ क्या त्यहाँनिर। कृष्ण मात्रै मुख्य भगवान हो, शिवजी होइन, शिवजी त छोरा नाति जस्तो हो भन्यो भने त्यहाँ नामापराध भयो भगवानको, त्यस्तो भन्न पाइँदैन। त्यो शास्त्रले भनेकै छैन। पाञ्चायन भगवानमा सबै बराबरी हो, सबै बराबरी हो। गणेश, देवी, सूर्य, होइन, नारायण, विष्णु, कृष्ण, राम, वासुदेव, जनार्दन, दामोदर, शिवजी सबै बराबरी हो। तर इन्द्रलाई भगवान मानेर ध्यान गरियो भने, शरीरधारी गुरुलाई भगवान मानेर तपाईँ हामीले ध्यान गऱ्यौँ भने, पितृहरूलाई भगवान मानेर ध्यान गऱ्यौँ भने, भूतप्रेतलाई भगवान मानेर ध्यान गऱ्यौँ भने चाहिँ मिल्दैन कुरो, हिसाब मिल्दैन। किन मिल्दैन भन्नु न? एउटा मान्छेको रूपलाई भगवान मान्यो भने के हुन्छ? ऊ त मरेर जान्छ, उसले त धेरै नराम्रो काम पनि गरेको हुन्छ, सबै ज्ञानमा गरेको हुँदैन। गुरु भनेर पनि सबै ज्ञानी नहुन सक्छन्, सबैको आचरण राम्रो नहुन सक्छ, त्यो मरणशील शरीर हो। पितृ पनि सधैँ रहँदैनन्, अब भूत प्रेत पनि सधैँ रहँदैनन्, होइन? अहिलेका दारीवाला भगवानहरू आउँछन् नि, अहिले दारी पालेका गुरुजीहरू मै हुँ भगवान भनेर आउँछन् नि बढी हल्लाउँदै, त्यो पनि होइन क्या। उहाँहरू पनि मरेर जाने हो। त्यो शरीर, त्यो शरीरलाई भगवान मान्ने, पाउलाई पुज्ने, पाउको जल खाने, त्यो आवश्यक छैन। होला भावले अलिकति भावनामा बहकिएर गर्नु एउटा कुरो हो। श्रद्धा सेवा त सबैलाई गर्नुपर्छ। कुकुरको त पूजा गरिन्छ भने, तर कुकुरलाई चाहिँ श्रद्धा गरेको, प्रेम गरेको हो। ए कुकुर तिमी नै मेरो भगवान, म तिमीलाई प्राप्त गरेपछि म मुक्ति हुन्छु भनेर कुकुरको पूजा गरे होइन। कुकुर तिहारमा कुकुरलाई सेवा गरेको, सिँगार दिएको हो कि सिँगार दिएको। तिमी पनि ईश्वरकै एउटा अंश हो, ईश्वरकै प्रतिनिधि हो, तिमीलाई सम्मान छ भनेर माला चढाएको हो। सधैँ कुकुरलाई सधैँ त होइन नि। कोही अतिथि घरमा पाहुना आए सेवा गर्ने भने जस्तै हो। कमसेकम अरू दिन त गरिन, कुकुर तिहारको दिन यसो सिँगार पटार गरिदिउँ, राम्रो बनाइदिउँ। कोही बिहाको बेलामा बेहुलीलाई सिँगारे जस्तै हो, दिनदिनै सिँगार्न त पर्दैन नि। एउटा श्रद्धा हो त्यो, प्रेम हो, संस्कृति हो यो। वास्तवमा भगवान को हो त भन्दाखेरि जो नित्य हो त्यो भगवान हो। नित्य भनेको त्यो आत्मतत्व हो। आत्मतत्वलाई भगवान मान्न मिल्छ, आत्मतत्वलाई, तर शरीरलाई भगवान मान्न मिल्दैन। अनि भगवानको गणेश स्वरूप, सूर्यको सूर्यनारायणको स्वरूप, अनि नारायणको स्वरूप कृष्ण, राम, देवी दुर्गा, उहाँलाई भगवान मान्न मिल्छ। यसरी सनातन धर्मको सार पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब मैले ध्यानको विधिमा भन्छु सरसर्ती, मैले भने कर्मयोगको विधि भनेको अकाम विधि, गर्नुपर्ने काम गर्ने अनि चुप्प लाएर बस्ने। हाम्रो दिलराज गुरुले त्यस्तो कहिले गर्नुहुन्छ, उहाँको त्यो विधि त्यस्तै त्यस्तै छ। आफ्नो काम गर्ने अनि चुप्प लाएर बस्ने, नचिताउने ननिदाउने, आफ्नो काम चाहिँ गर्ने, घरको काम के हो टक्क गर्ने, धन कमाउने ल्याउने दिने खुवाउने गर्ने सबै, अनि चुप्प लाएर बस्ने, केही चाहिएको छैन, परिआएको काम गरिदिने, नभए चुप्प लाएर बस्ने। यसलाई भन्छ अकामको विधि, कामना रहित हुने विधि। तपाईँ मुक्त हुनुभयो, तपाईँले भगवत प्राप्ति गर्नुभयो, यसलाई भन्छ अकाम विधि। दोस्रो नम्बरमा तपाईँको मनमा कुरा खेल्यो, तपाईँको एकदम बेचैनी भयो भने के गर्ने? मन एकाग्र गर्न। तपाईँ अब सङ्कल्पबाट मुक्त हुनको लागि तपाईँले व्यायाम गर्नुहोस्, आसन गर्नुहोस्। व्यायाम र आसन गर्दा गर्दै यसलाई हठयोग भनिन्छ। हठयोग गर्दा गर्दै के हुन्छ त? तपाईँको मनमा भएको नराम्रा सङ्कल्पहरू यसै दूर हुन्छन्, तपाईँको मुक्तिको अनुभव हुन्छ त्यहीँनिर। त्यो अवस्थालाई पक्रिराख्नुहोस्, पक्रिराख्यो भने मुक्ति भयो। अर्को छ प्राणायामको विधि। प्राणायामको विधिमा के हुन्छ भने प्राणायाम गर्दा पनि जस्तो विपश्यना ध्यान हामीले गऱ्यौँ नि, विपश्यना गर्दा के हुन्छ? आनापान गरिन्छ। आनापान गर्दा के हुन्छ? सासमा ध्यान आएको गएको आएको गएको थाहा हुन्छ। गर्दा गर्दै हामी साक्षी भावमा पुगिहाल्छौँ, अरू विचार आउँदै आउँदैन मनमा, होइन? त्यो माइन्डफुलनेस हुन्छ त्यहाँनिर, अरू व्यर्थ विचारहरू आउँदै आउँदैन, अनि आत्मस्वरूपको बोध भइहाल्छ। त्यसलाई पक्रिन पर्यो। त्यो हुँदाखेरि यहाँ के घटित भइरहेको छ, हाम्रो अन्तरात्मामा के घटित भइरहेको छ, त्यो परम स्थितिलाई हेऱ्यौँ भने हामी साक्षी भावमा गइहाल्छौँ, द्रष्टा भावमा गइहाल्छौँ, मुक्ति हुन्छ। त्यसपछि गएर साक्षी विधिपछि प्राणायामपछि हामी साक्षी भावमा जान्छौँ। विचारहरूलाई पनि हेर्ने हामीले, सासलाई मात्रै होइन, विचार पनि आएको गएको आएको गएको हेर्ने, यो पनि म होइन भन्ने, राम्रो नराम्रो, यो घटना यो घटना यो यस्तो उस्तो सबैलाई साक्षी रूपमा हेर्ने, न्यायाधीशले जस्तै। त्यो गर्दा गर्दै हामी कसैसँग पनि राग र द्वेष हुँदैन, राग र द्वेष काटिन्छ अनि हामी मुक्त हुन्छौँ साक्षी भावको अभ्यासबाट। ओशोले पनि त्यही भन्नुहुन्छ नि, साक्षी भावमै तिमी साक्षी हौ, साक्षी हौ, साक्षी हौ, शब्दमा होइन भावमा जाने। अनि स्वाहा विधि, सबै कुरालाई डिजल्भ गरिदिने। कसैले केही कुरो सुनायो भने त्यसलाई यताबाट सुनेर यताबाट उडाइदिने के, कुनै पनि कुराबाट प्रभावित नहुने, अखण्ड भावमा रहने, मस्त भावमा रहने, जे आए पनि स्वाहा। त्यो ज्ञानको अग्निमा, आत्माको अग्निमा सबैले स्वाहा गरिदिने। म आत्मा हुँ, म साक्षी हुँ भन्ने कुराको बोध गर्ने, सबै कुरालाई स्वाहा गरिदिने। यो दुनियाँदारी कुराहरू जे सुने पनि यो असत्य हो भनेर त्यसलाई स्वाहा बनाइदिने। स्वाहा विधि एकदम यो प्रभावकारी हुन्छ। अहिले कोरोनामा हेर्नु न, दिनदिनै यति मान्छे मरे, उति मान्छे मरे, भोलि हामी पनि मरिएला, के होला कसो होला, अनेक आउँछ नि मनमा। स्वाहा स्वाहा स्वाहा, जे पर्ला देखा जाएगा, स्वाहा गरिदिने सबै कुराहरू, जे होला होला, परेको त हामीले टार्न सक्दैनौँ, सबै कुरालाई स्वाहा गर्ने, पचाइदिने। यो पचाउने विधि भनेको स्वाहा विधि। अनि अर्को छ नेति नेतिको विधि। नेति नेति भनेको चाहिँ वेदान्तमा त्यो एउटा सूत्र हो। यो पनि होइन, यो पनि होइन, यो पनि होइन, शरीर पनि होइन, मन बुद्धि होइन, मनोबुद्धि अहङ्कार चित्तानि नाहम न च श्रोत्र जिह्वे न च घ्राण नेत्रे न च व्योम भूमिर्न दिशो न वायु चिदानन्द रूपः शिवोहम शिवोहम। होइन, के पनि होइन के म त, म शरीर होइन, चित्त होइन, मन होइन, बुद्धि होइन, अहङ्कार होइन, यो होइन, त्यो होइन, होइन होइन भन्दा भन्दै होइन होइन भनेर जान्नेवालाको हो त त्यही चिदानन्द रूप सच्चिदानन्द स्वरूप शिव तत्त्व मै भनेर आफ्नो बोध गर्ने। नेति नेतिको विधिबाट पनि अखण्ड ब्रह्मबोध हुन्छ। त्यसपछि अगाडि बढौँ। आत्मस्वरूपको बोध त भयो, अब ईश्वरकै बोध कसरी गर्ने, परमात्माको बोध कसरी गर्ने त, जो चाहिँ सम्पूर्ण संशयहरूबाट पर छ, जो समग्र हो, समग्र तत्त्व ईश्वर परमात्माको भगवानको अनुभव कसरी गर्ने। पहिलो विधि भगवानको अनुभव गर्ने ध्यानको विधि चाहिँ मन्त्र जप्ने, नाम जप्ने, भगवानको नाम जप्ने अथवा मन्त्र जप्ने। ओम नमः शिवाय जप्नुहोस्, नारायण नारायण जप्नुहोस्, राम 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 जप्नुहोस्, जे जपे नि हुन्छ, भगवानको हुनु पर्यो। नबुझी नबुझिकन शब्दको अर्थ पनि थाहा छैन, तर भगवानको नाम हो भन्ने थाहा भयो भने कोही आइजा बोके खाइजा घाँस भने पनि त्यो मुक्ति हुने रहेछ। एउटा कथा छ नि, नजानी नजानी एउटा चाहिँ गोठालोले पाती चढाउँदो रहेछ। त्यो पाती चढाउँदा चढाउँदै भगवान प्रकट भए भन्ने प्रसङ्ग आउँछ नि। यसरी भगवान हो भन्ने भाव छ भने नजाने पनि मन्त्र शुद्धि हुनु पनि पर्दैन, जुन नाम मन्त्र लिए पनि भगवानको प्राप्ति हुन्छ, यसमा कुनै संशय छैन। भगवान त भावग्राही जनार्दन, धीरो वदति मूर्खो वदति विष्णाय धीरो वदति विष्णवे उभयश्च फलम तुल्यम भावग्राही जनार्दन।
हजुर।
मूर्खले के भन्छ? ओम विष्णाय नमः भन्छ। विष्णाय नमः भनेको व्याकरणले शुद्ध हुँदैन, अशुद्ध हो, अशुद्ध मन्त्र हो त्यो। तर जान्ने विद्वानले के भन्छ? ओम विष्णवे नमः भन्छ, त्यो शुद्ध हो। तर उसले चाहिँ ओम विष्णवे नमः मैले शुद्ध भनेको छु भनेर अहङ्कारले भन्छ भने फल पाउँदैन। तर मूर्खले पनि विष्णाय विष्णाय भन्यो भने फल पाउँछ, किनकि भगवान त भावग्राही हुनुहुन्छ। भावले जे जपे पनि, मरा मरा जपे पनि रामै हुन्छ। मन्त्र जपौँ, नाम जपौँ, सिद्धि हुन्छ, भगवानको प्राप्ति हुन्छ। भगवानले त्यसको प्रत्यक्ष फल दिनुहुन्छ। अगाडि अब मन्त्र जप गर्दा गर्दै पनि मन्त्रबाट पनि माथि उठौँ। हामीले के बुझ्यौँ भन्दा ज्ञानबाट पनि, भक्तिबाट, गीता ज्ञानबाट के बुझ्यौँ भन्दा सबै थोक भगवान हो भन्ने बुझेपछि किन नाम लिइराख्नु पर्यो भगवानको? अलिक गहिरो माथिको कुरो गरेँ मैले, भगवानको नामै किन लिइराख्नु पर्यो? जतिखेर नि राम राम मन्त्र उच्चारण गर्नलाई त अलि मेहनत हुन्छ नि त, त्यतिखेर नि मन्त्र भनिराख्नु पर्यो नि।
मन्त्र भन्न निदाएको बेलामा त भन्न पाइँदैन, होइन? छुट्यो नि त, छुटेपछि त फेरि भगवानको कृपा नहुने होला। के गर्ने त भन्दा यस्तो अन्डरस्ट्यान्डिङ, एउटा यस्तो समझ राखौँ कि सबै थोक भगवान हो, भगवान बाहेक केही पनि छैन, संसारमा भगवान हुनुहुन्छ भन्ने भाव राख्नु। एउटा व्यक्ति मात्रै, गुरु मात्रै भगवान होइन, मूर्ति मात्रै भगवान होइन, मात्रै भगवान होइन कि राम र कृष्ण मात्रै भगवान होइन कि सबै थोक एकैचोटि भगवान हो, समग्रमा भगवान हो भन्ने भाव गरौँ, समग्र बुद्धि गरौँ। यति गरेपछि अब नाम मन्त्र जप्न नि पर्दैन। मन्त्र जप भन्दा पनि माथि उठ्यौँ हामी, मन्त्र सधैँ जप्न मिल्दैन नि त, नाम पनि सधैँ जप्न मिल्दैन नि। सहज अवस्थामा जाने, अब नेचुरल अवस्थामा जाने, वासुदेव सर्वमको भावमा जाने, भाव सर्व भगवत भाव, सर्वेश्वर वाद, सर्वेश्वर भावमा जाने, त्यो सबभन्दा ठिक हुन्छ। ध्यानको उच्च अवस्था हो। त्योभन्दा पनि माथि जाने हो भने चाहिँ सबै धेरै भगवान, सबै थोक भगवान नभन्ने, भगवान मात्रै हुनुहुन्छ भन्ने, वासुदेव सर्वम होइन, वासुदेव मात्रम, नौौँ विधि ध्यानको, वासुदेव मात्रम, केवल भगवान मात्रै हुनुहुन्छ, धेरै थोक पनि छैन। नेह नानास्ति किञ्चन, अद्वैत वेदान्तले भने जस्तै ब्रह्म मात्रै छ, अर्थात् भगवान मात्रै हुनुहुन्छ भन्ने भावमा जाने, यो पनि सम्भव छ। र अन्तिममा गएर चुप्प लाग्ने, अब सोच्दै नसोच्ने, भगवान भन्ने शब्द पनि नसोच्ने, भगवान भन्ने भाव पनि सोचिराख्नु परेन, केही नसोच्ने, नचिताउने, ननिदाउने, केवल आनन्द मग्न भइसकिएको हुन्छ भगवानको मन्त्र जप्दै गर्दा, भगवानको नाम जप्दै गर्दा, वासुदेव सर्वमको भावमा आउँदा, केवल भगवान मात्रै हुनुहुन्छ भन्ने भावमा आउँदा आनन्द मग्न भइसकेका हुन्छ। अब चुप्प लाग्ने, जड भरत जस्तै, एकदम जड भरत जस्तै केही नचिताउने, मग्न भएर बस्ने, चुप्प लाग्ने, बोल्नै पर्दैन, जतिखेर नि आनन्द मात्रै, बोल्नै पर्दैन क्या, मौन आनन्द, मौन भक्ति, पराभक्तिको अवस्था हो त्यो। पराभक्तिको उच्चतम अवस्थामा हामी पुग्न सक्छौँ। यो सबै क्रमिक रूपमा हामीले ध्यान गर्दै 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 आयौँ भने हामी त्यो स्थितिमा पुग्न सक्छौँ। त्यसको अनुभव हामीलाई कहीँ कतै भएकै छ, हजुर हामी सबैलाई भएको छ। त्यो भएको कुरालाई व्यक्त गर्दा आनन्द आउँछ। अब हाम्रो स्थिति तलमाथि त हुन्छ होला, तलमाथि त हाम्रो स्थिति जरुर हुन्छ, तर पनि हामीले आफ्नो प्रयास छोड्नु हुँदैन, हिम्मत छोड्नु हुँदैन, साधना छोड्नु हुँदैन। त्यसैले त दिनदिनै सत्सङ्ग गर्नुपर्छ, दिनदिनै ध्यान गर्नुपर्छ, दिनदिनै नाम जप्नुपर्छ, दिनदिनै गीता पढ्नुपर्छ, दिनदिनै साधु सन्तको प्रवचनहरू सुन्नुपर्छ भनेर सत्सङ्ग कहिल्यै नछोड्नु भनेको छ। भनिएको छ नि, 100 काम छोडेर भोजन गर्नु, 1000 काम छोडेर नुहाउनु, लाख काम छोडेर दान दिनु, र करोडौँ कोटिम त्यक्त्वा हरिस्मरेत, करोडौँ काम छोडेर भने पनि भगवानको ध्यान गर्न नछोड्नु, भगवानलाई सम्झिन नछोड्नु, भगवत भावमा रम्न नछोड्नु भनेर शास्त्रले भनेको छ।
हरिभजन गर्नु।
सहज अवस्थामा हामी पुग्ने हो। यही नै सम्पूर्ण ज्ञान विज्ञानको सार हो, गीताको सार यही हो। मैले यति बिन्ती गरेँ, मैले धेरै समय लिएँ, क्षमा चाहन्छु। यहाँहरूका अमूल्य विचार, अनुभव, साधनाका अनुभवहरू पनि सुन्न बाँकी छ, फेरि हामी अगाडि जोडिन्छौँ। मैले यहाँ देखिरहेको छु शारदा पण्डित माताश्री, सीताबस्ती माताजी, नन्दा पौडेल म्याडम हुनुहुन्छ, दिलराज पाठक सर हुनुहुन्छ, त्यस्तै गरी राजन खनाल प्रभु हुनुहुन्छ, सलिना कार्कीज्यू हुनुहुन्छ, धेरै दिनपछि पहिलोचोटि आउनु भएको छ सायद जुममा, यहाँलाई स्वागतम सलिना कार्कीज्यू, राधे राधे। गोविन्द दाहाल प्रभु हुनुहुन्छ, कृष्णप्रसाद बरालज्यू हुनुहुन्छ सायद पोखराबाट, कृष्णप्रसाद शर्माज्यू, नारायण पाठकज्यू अहिले युकेबाट हुनुहुन्छ उहाँ, शर्मिला पौडेल हुनुहुन्छ सायद उहाँ चितवनबाट। सबैलाई मेरो हार्दिक नमन, स्वागतम, प्रणाम गरेँ, हरे कृष्ण। अब यसपछि म यहाँहरूको महत्त्वपूर्ण भाव विचारहरू, जिज्ञासाहरू पनि भएदेखि म निवेदन गर्दछु। हरि ओम तत्सत।
हरि ओम तत्सत। हरि ओम।
हरि गुरु।
हजुर, प्रणाम।
हरि गुरु।
हजुर,
म एउटा प्रणाम, म एउटा सानो एउटा सुझाव दिएर अनि म अरू प्रश्न उत्तरको कार्यक्रम अब समय छ भने मेरो सुझाव मात्र के हो भने, जस्तै के हो भने यो कार्यक्रम चाहिँ कस्तो हो भने अब कस्तो गर्दा राम्रो हुन्छ जस्तो लाग्यो मलाई। यसो अहिले सुनिरहँदाखेरि मलाई के लाग्यो भने तपाईँ त्यसमा दक्ष पनि हुनुहुन्छ होइन, अनि के गर्ने भने जस्तै भनौँ न, हजुरको त एउटा ऊ छ नि त, एउटा के भन्छ प्याकेज जस्तो छ होस् कै यो कार्यक्रमको होइन। जस्तै भनौँ न अब अहिले हामी 3 दिनको कार्यक्रम राख्यौँ नि, 3 दिनको कार्यक्रममा हामीले प्रायः जसो सैद्धान्तिक मात्रै कुराहरू भयो होइन, सिद्धान्तमा छलफल भयो, जुन कुरा चाहिँ यहाँ लगभग सहभागीहरू नयाँ मान्छेहरूलाई, नयाँ सहभागीहरूलाई त के अरे नयाँ अलिकति नयाँ कुरो हुनसक्छ होइन, अनि पुरानो सहभागीहरूलाई त दोहोरिन सक्छ, तर भगवान्को नाम दोहोऱ्याउँदा केही फरक पर्दैन, त्यो पनि केही फरक परेन।
हजुर। हो, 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 हो,
तर मैले चाहिँ भन्नु खोजेको के भने जस्तै यो चाहिँ एक हप्ताको प्याकेज भयो, 3 हप्ताको सट्टा 3 दिनको सट्टा चाहिँ एक हप्ता भयो भने चाहिँ पहिला जस्तै यो कसरी हो यसलाई चाहिँ स्ट्रक्चर कसरी बनाउने, जस्तै पहिलो सेसनमा चाहिँ कस्तो गर्ने भने पहिलो सेसनमा सैद्धान्तिक कुरा राख्ने, अनि दोस्रो सेसनमा चाहिँ त्यसको व्यवहारिक गर्ने है।
हो, हो,
जस्तै भनौँ न अब तपाईँले त बनाउनु भएको छ होला कुनै, यसरी यसरी चाहिँ सिकाउन पाए हुन्थ्यो भनेर। अब यसरी गर्दाखेरि चाहिँ के हो भने अब ध्यानको विधिहरू हतार हतार हुँदाखेरि त्यो छलफल पनि राम्रोसँग गर्न नपाउने होइन, अनि छिटो छिटो गरे जस्तो अब समय नपुगे जस्तो हुने, त्यो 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 स्ट्रेसमा नबसौँ, त्यो स्ट्रेसमा नबसौँ।
हो, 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 ठिक ठिक।
के गरौँ भने जस्तै अब यसलाई 7 दिनको कोर्स बनाउँ, बरु 3 दिनको ठाउँमा 7 दिन हामी उपस्थित हुन्छौँ, किनभने समयको सदुपयोग गर्नु पनि छ, अब लकडाउनै छ होइन, अनि त्यसलाई 7 दिन बनाउने, अब 3 दिन सैद्धान्तिक भयो, अब भोलिदेखि अर्को तरिकाले अब मैले चाहिँ दुईवटा सुझाव दिन्छु, मेनली दुईवटा, त्यसमा तेस्रो सुझावहरू अरू माताजीहरूले पनि सुझाव दिनु होला होइन।
हो, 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 हुन्छ हुन्छ, एकदम राम्रो।
म चाहिँ के सुझाव दिन्छु भने दुई तरिकाले गर्न सकिन्छ जस्तो लाग्छ। एउटा चाहिँ तपाईँको अहिले जति 3 दिन जति सैद्धान्तिक छलफल भयो, अब चाहिँ प्र्याक्टिकल गर्ने, अब चाहिँ प्र्याक्टिकल गर्ने होइन।
हो, सैद्धान्तिक मात्रै हो यो। हो, हो,
जस्तै भनौँ न अब प्र्याक्टिकलमा चाहिँ दुई किसिमले गर्ने, जस्तै दुई किसिमको प्र्याक्टिकल कसरी गर्ने भने एउटा चाहिँ प्रश्नोत्तर हिसाबले एकदमै, फेरि कस्तो भने प्रश्नोत्तर हाम्रो कस्तो हुन्छ भने मैले यहाँ धेरै सत्सङ्गमा के देखेँ भने अब विषयवस्तु एउटा हुन्छ तर प्रश्न अर्को हुन्छ क्या है।
हो, हो, हो,
जस्तै भनौँ न अब हामी ध्यानकै बारेमा कुरा गरिरहेको छौँ भने त ध्यान कसरी गर्ने, ध्यानबाट विचार जाँदाखेरि के हुन्छ, अब ध्यानमा चाहिँ कसरी यसको स्टेप के हुन्छ भन्ने प्रश्न नभएर अनि ध्यानको कुरा गरिरहँदाखेरि अनि ठ्याक्कै अर्को प्रश्न के आइदिने भने अब जस्तै भनौँ न फलानु गङ्गामा नुहाउनु कस्तो हुन्छ भनेर आउने क्या, अब त्यो मिलेन त्यो होइन, होइन त्यो मिलेन त्यो किनभने त्यो गङ्गामा नुहाउने कुरामा फेरि त्यो त्यही विषयवस्तु बनाउला नि त एक दिन होइन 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 नुहाउने ठाउँमा कुन कुन ठाउँमा पहिलो नुहाउनु पर्ने, दोस्रोमा कुनमा नुहाउनु पर्ने, तेस्रो कुन, त्यो पनि जानकारी हुनुपर्छ।
हो,
मलाई इन्ट्रेस्ट लाग्छ, मलाई पनि इन्ट्रेस्ट लाग्छ सुन्न। तर त्यो के भने एउटा प्रश्नको कुरा गरिरहेको बेला अर्को कुरा आयो भने चाहिँ न गुरुले राम्रोसँग भन्न सक्नुहुन्छ न सुन्ने मान्छे त्यो उसलाई चाहिँ त्यो मिसम्याच हुन्छ क्या।
हो,
त्यसैले अब के गरौँ भने मलाई चाहिँ सुझाव के लाग्यो भने यो 3 दिनलाई बढाएर 7 दिन बनाउँ
ठिक ठिक,
होइन। अबको 4 दिनमा के गरौँ भने हजुरले पनि निर्णय गर्नुहोस् कि प्रश्नोत्तर हिसाबले आधा सेसनलाई प्रश्नोत्तर, आधा सेसनलाई प्र्याक्टिकल बनाउनुहोस्, कि भने अब आधालाई सैद्धान्तिक व्याख्या गर्नुहोस् अनि आधामा प्र्याक्टिकल गर्नुहोस् होइन।
हुन्छ हुन्छ, हो, हो,
अनि अन्तिम दिन चाहिँ प्रश्नोत्तर कार्यक्रम राखौँला होइन, एक दिन चाहिँ प्रश्नोत्तर राखौँला, सधैँ प्रश्न राख्नु पनि पर्दैन किनभने यहाँ सबै जानकार हुनुहुन्छ, सबैले पढ्नु भएको छ, अब सबैलाई शास्त्रै कण्ठ छ यहाँ कतिजनालाई होइन, अब उसित मातालाई पुरै कण्ठ छ है अनि त्यस्तो छ।
हो,
अब म पनि केही केही अलिअलि आफ्नो एरियामा मैले पनि गरेको छु, तर कस्तो नि हजुरबाट चाहिँ एउटा प्याकेज आओस् क्या, त्यो प्याकेज चाहिँ आओस्, यो छोटो भयो भन्नु खोजेँ मैले, यति नै भने आजलाई चाहिँ।
त्यही त, त्यो लामो गर्दा नि अलिकति लामो पट्यारिलो हुन्छ भन्ने लागेर सैद्धान्तिक रूपमा मात्रै अहिले कुरो आयो।
हस्
हजुरको एकदमै सुझावलाई अब सिरोपर गर्दै हामी अब प्र्याक्टिकलमै जान्छौँ।
हजुर हजुर
आगामी दिनहरूमा हामी प्र्याक्टिकलमै जानेछौँ।
हजुर
एकदमै राम्रो, नन्दा पौडेल म्याडमले पनि सहमति जनाउनु भएको छ।
हजुर हस् हस् हस्
ल, एकदमै आभारी छु सर हजुरको सुझावप्रति। गर्नुपर्ने नै त्यही हो वास्तवमा, यो त थ्योरिटिकल एउटा चर्चा मात्रै भयो। अब यहाँ सरिना कार्कीज्यू पनि आउनु भएको छ, यहाँले परिचय दिन सक्नुहुन्छ, पुरा परिचय आफ्नो, कहाँबाट हुनुहुन्छ
हजुर।
हजुर, ओम सम्पूर्ण गुरुदेव पूर्णमा।
सरिनाजी? ओम।
हजुर, हिजो र अस्ति मेरो त छुट्यो गुरुदेव, थाहा पाइनँ।
हजुर।
हजुर, अहिले हाम्रोमा सरले भनेको कुरामा सहमति हो, एकदम राम्रो लाग्यो। First time सुनेको। हरिओम, यति भन्न चाहन्छु।
हस्, कति राम्रो। हस्, विष्णु प्रसादजी आउनु भएको छ। विष्णुजी, विष्णु प्रसाद बरालजी हुनुहुन्छ? हजुर, राधे राधे। हरिओम।
हजुर, राधे राधे राधे। म त अब आज भर्खर मात्रै जोइन भयो।
हो, धेरै दिनमा दर्शन पाइयो हजुर, राधे राधे।
राधे राधे माताजी। म आज मात्रै जोइन भएको भर्खरै, हिजो र अस्ति हुन पाइनँ।
राधे राधे।
अब ध्यानको विषयमा रहेछ, अब ठिकै छ, राम्रै छ। अब अगाडि भोलिबाट छ कि छैन?
गर्ने, नियमित गर्ने नि सत्सङ्ग त, अनुकूल भएसम्म, सबैलाई मिलेसम्म, इच्छा भएसम्म हामी गर्ने नि। अब हामी पुराना साधकहरू त छँदैछौँ,
अनि हजुर।
यसो नयाँ साधकहरू पनि जोडिँदै हुनुहुन्छ। सबैको इच्छा समय मिल्छ भने गर्ने, समय मिलेन भने त गराइ भएन, मिलेको दिनमा गर्ने।
हजुर, हिजो र अस्ति के के भन्नुभयो त्यति थाहा नि भएन, आज भर्खर जोइन भयो।
हो, सबैलाई सधैँ अनुकूल मिल्दैन।
अब अहिले बेलुकाको टाइममा अलिक मिल्दैन, त्यही भएर अब ठिकै छ, चलाउँदै जानु। अब म नि सहभागी हुँला टाइम मिल्यो भने।
हुन्छ, धन्यवाद। हुन्छ, हस्।
हरे।
शर्मिलाजी एकचोटि आफ्नो परिचय दिनु होला। शर्मिलाजी, शर्मिला पौडेल हुनुहुन्छ कि? मैले अनुमान गरेँ, यहाँको फोटो भिडियो देखिएन, कृपया आफ्नो अनम्युट गर्नुहोला। शर्मिलाजी, राधे राधे।
हजुर हजुर, नमस्कार।
हजुर नमस्कार, भिडियो खोल्नुहोला।
भिडियो यहाँ मेरो त कता पुग्यो,
के को आवाज आइरहेछ?
हजुर,
यो कता पुग्यो कि स्क्रिनमा देखिएको छैन, बोली सुन्नेछ।
आवाज के को आयो?
आफ्नो परिचय दिनुहोला, कहाँबाट कसरी हुनुहुन्छ हजुर?
नमस्कार सम्पूर्णमा, म शर्मिला पौडेल, म चितवन ज्ञानेश्वर सामुदायिक वन नजिक सानोगढीबाट छु।
कहाँबाट? ए, सानोगढी।
म सानोगढी भरतपुर 16बाट।
हजुर, अनि के गर्नुहुन्छ?
म सानो नोकरी गर्दैछु, काम गर्छु।
हजुर हजुर, भनेपछि मेरो अनुमान सही निस्क्यो, हजुर शर्मिला पौडेल नै हुनुहुन्छ।
हजुर।
हो हजुर, एकदमै सत्सङ्गमा नियमित सहभागी हुनुहुन्छ, कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानमा पनि सधैँ आउनुहुन्छ, यस्तै कार्यक्रमहरूमा जोडिनुहुन्छ, अत्यन्तै जिज्ञासु साहित्यकार पनि हुनुहुन्छ यहाँ, कविता कृतिहरू पनि लेख्नुहुन्छ, हाम्रो जानकारीमा भएसम्म अत्यन्तै राम्रो।
हजुर,
हजुरलाई स्वागत छ। आज ढिलै भयो नि आउनुभयो।
धन्यवाद।
हस्, नारायण पाठकज्यू, नारायण पाठकज्यू सुनिराख्नु भएको छ?
हजुर, आज।
हजुरको भिडियो खोल्नु होला। नारायण पाठक प्रभु, नारायण
हजुर हजुर, नारायण।
हजुर स्वागत। हजुर
म एकदम व्यस्त भएँ कि आज।
सुनाउनुहोस्, के छ खबर?
ठिकै छ। मेरो हिजोको पनि छुट्यो, काम पर्यो है।
ए
आज भर्खर अन्तिम अन्तिमतिर सुने, यसो रेकर्डेड सुन्नु पाए हुन्थ्यो। हाम्रो के व्यवस्था छ कुनै?
आजको रेकर्ड छ, म हजुरलाई पठाइदिउँला, फेसबुकमा पोस्ट भयो भने अहिले पठाइदिउँला म।
हो? ए ल हुन्छ।
हस्, रेकर्ड त गरेको छु।
हुन्छ हुन्छ।
हस्,
हजुर, हिजोको पनि छुट्यो कि
हिजोको त छैन, हिजोको छैन, आजको मात्रै छ।
है? ए ल हस्।
फेरि फेरि गरौँला, फेरिका दिनमा नि यो कार्यक्रम भइहाल्छ।
त्यही त नि म
हुन्छ हुन्छ
त्यही त नि, एकदमै सुन्न एकदमै इच्छा थियो है। आज हिजो पनि भएन, आज पनि लास्टमा आइपुगेँ, त्यही भयो।
हुन्छ।
अनि कार्यक्रम राम्रै यसो सुन्दा लास्टमा राम्रै धेरैजना पनि हुनुभएको रहेछ आज है, रमाइलो रहेछ।
हामी 8-10 जना त सधैँ नै हुन्छौँ, आज पनि अब हामी 8, 9, 10, 11 जना छौँ अहिले।
हजुर हजुर
ठिक छ प्रभु, ल हजुरलाई धेरै धेरै धन्यवाद आउनुभयो।
हजुर।
अब आजकै विषयवस्तुमा अलिकति अन्तरक्रिया गरौँ, थोरै समय बाँकी छ हामीसँग, समय 15-20 मिनट अझै बाँकी होला।
हस् हुन्छ।
अब केही अन्तरक्रिया गरौँ। राजन प्रभु केही भन्नुहुन्छ कि? सुन्दै हुनुहुन्छ?
हरे कृष्ण प्रभु, म सुनिरहेको छु, मग्न एकदम मस्त सुनिरहेको छु, सर्वसम्मति सबैको कुरामा प्रभु, दिलराज प्रभु कुरा सुने, सबै सर्वसम्मति मेरो।
भावहरू राखौँ।
हरे कृष्ण, म धेरै बोलिनँ हजुर, म सुन्छु।
हजुर धन्यवाद प्रभु, धन्यवाद। अब यसपछि आफ्नो भावहरू राख्नको लागि म माताजीहरूलाई अनुरोध गर्छु, माताजीहरूले आफ्नो भाव राख्नुहोला। हस्, सीता माताजी के भन्दै हुनुहुन्छ?
खै, ल्याउ त।
शारदा माताजी मिलाएर भन्नुहोला।
शारदा माता बोल्नु न तपाईँले।
बोल्नु हजुर, बोल्नु न, बोल्नु हजुर, बोल्नु, त्यसपछि म बोलौँला, बोल्नु।
होइन, यस्तो त बोल्ने भनेको एउटै विषय हो। अब यो जुन चलिराखेको छ अति नै राम्रो छ। अब हामीले के हो त भन्दा भक्ति सबभन्दा, हुन त ज्ञान पनि भक्ति पनि एउटै नै हो, सबै कुरा बाटो। कर्मयोग एउटा सजिलो, हामीले जे गर्दै यसलाई पनि अब हामी जे कर्म गर्छौँ प्रभु हजुरकै लागि गर्दैछौँ, हजुरद्वारा निर्दिष्ट कर्म हो। भोजन बनाउँछौँ हजुरकै लागि प्रसादी हो, हजुरले नै जे तयार गर्नुभयो त्यही नै हामी बनाउँदैछौँ। भोजन गर्ने बेलामा पनि यो भोजन चढाएर प्रसाद बनाएर त्यो ग्रहणलाई पनि ब्रह्मार्पणम ब्रह्म हवि ब्रह्मै, त्यो सबै त्यो चाहिँ लिनेवाला पनि हजुर नै हुनुहुन्छ भन्ने भावले गर्यो भने पनि त्यो पनि हामीलाई त्यसमा पनि हाम्रो एउटा कर्मयोग त्यसै जोडियो, सबै जे गरे पनि उहाँमै भयो। अब भक्तिमा त जे सोच्दा पनि भयो, जुन चिजलाई जे हामीले एउटा जेलाई पनि अघि कुकुरलाई पनि दिन्छौँ त्यो श्रद्धा हुनु, त्यसलाई पनि प्रभुकै अंश हो भनेर दियौँ भने त्यो भगवान्लाई नै दिएको सम्झिँदा पनि भयो। किनभने हामीले सधैँभरि काग कुकुर यस्तोलाई त हामीले नगर्नु अलग हो, भोजन दिनु त एकदम अनिवार्य नै छ यो हाम्रो गृहस्थ धर्ममा। त्यसो हुँदाखेरि हामीले सोचेर गर्ने हो भने संसार यो भगवान्भन्दा बाहिर छैन, उसैलाई समर्पण। त्वय्येव जगदानाथ जगदेव त्वदर्पित हैन, प्रपन्न त्यसो भनेर गऱ्यौँ भने हाम्रो सबै कर्म नै यज्ञ अथवा कर्मकाण्ड गरेर त हामीले यज्ञ कर्मबाट नै साधन गरेर चाहिँ हामी पार पाउँछौँ भनेर समर्पण बेगर चाहिँ हुँदैन। किनभने अलिकति त्रुटि भयो भने पनि कर्ममा त्यो भगवतमा भगवान्मा नअर्पिएको कर्मबाट र यज्ञ अनुष्ठानबाटै चाहिँ हामीहरूले त्यो मनलाई चित्त शुद्धिका साधनहरू हुन्। यो मुक्तिको बाटो मोक्षको बाटो त मोक्ष हुने त होइन, किनभने त्यसमा त हामीले निष्ठा पुर्याउनै सक्दैनौँ भने एउटा समर्पण भाव नै सबभन्दा हजुरले अहिले भनेको सुन्दा र मलाई मेरो विचारमा हरपल आउने चाहिँ सबै हजुरबाट निर्दिष्ट कर्म कसरी हो हजुरले नै गराउनुहुन्छ, यो शरीर नै चलाउने हजुर हुनुहुन्छ भनेर त्यही परमात्माप्रति स्वीकार, हरेक कुरालाई स्वीकार गर्ने भाव नै परम भाव हो कि एउटा भन्ने मलाई यसरी अनुभव हुन्छ मनमा। अब यो कस्तो हुन्छ हजुरले यसमा?
बहुत सुन्दर, यसमा भन्नुपर्ने कुरै छैन माताजी, हजुरले जे भन्नुभयो।
यो भनाइ कस्तो छ अब?
अब हामीले यत्किञ्च भूतम प्रणमेद नन्य, जसलाई प्रणाम गरिन्छ त्यो मैले भगवानलाई गरेको हुँ, मैले व्यक्तिलाई गरेको होइन, वस्तुलाई गरेको होइन।
हजुर।
व्यक्ति र वस्तु भन्ने कुरा चाहिँ अनित्य कुरा हुन्, नित्य परमात्मालाई नै मैले गरेको हुँ, जो व्यक्ति र वस्तुको नाम रूपबाट अगाडि आएको छ।
हजुर
वास्तवमा सारमा उनी भगवान भोलेनाथ हुनुहुन्छ भन्ने कुराको भाव हजुरले इङ्कित गर्नुभयो, त्यही सत्य हो। हामीले कुकुरलाई पूजा गर्दा पनि परमात्मालाई नै गरेको हो, परमात्मा नै कुकुर भएर त्यो समयमा आएको हो होइन, त्यो एउटा चाहिँ आकृतिमा आएको हो, एउटा प्राणी भएर आएको हो, तर आएको चाहिँ परमात्मा नै हो भन्ने भाव अत्यन्तै सुन्दर छ माताजी,
अब संसारमा हो।
हजुर,
एकदमै आभारी छौँ हामी।
अब
शारदा माताजी।
यो हजुर, म बोल्दैछु।
बाटो पनि सरल जस्तो लाग्छ क्या मलाई यो चाहिँ।
हो हो हो
अब के छ भन्दाखेरि हामी संसारमा र गृहस्थाश्रममा भएपछि कर्म त हामीले गर्नै पर्छ, तर कर्म त गर्नै पर्छ, तर कर्ममा लिप्त नहुने न हो।
पर्यो।
कर्म त गर्नै पर्यो,
हो हो
हजुर
कर्ममा लिप्त नभइकन कर्म गर्नु पर्यो। जस्तै एउटा उदाहरण भनौँ, अब मेरो छोरो बाहिरबाट आउँदैछ भने मैले खाना पकाउन थालेँ भने म त्यो छोरोमा आसक्त भएर खाना पकाउँछु कि आज मेरो छोरो आउँदैछ, मेरो छोरालाई यो मिठो लाग्छ, म यो पकाउँछु त्यो पकाउँछु, उसलाई यसरी खुवाउँछु भनेर म त्यसमा आसक्त हुन्छु। तर त्यही खाना मैले घरमा कसै अरू मान्छे राखेको छु र उसले पकाउन थाल्यो, आज मेरो मालिक बाहिरबाट आउँदैछ भनेर उसले खाना बनायो भने उसलाई एउटा मालिक आउँदैछ, उसलाई मिठो बनाइदिनुपर्छ, त्योभन्दा बाहेक अरू के पनि सोचे आउँदैन उसले। खालि मालिक आउँदैछ, मालिकको लागि उसलाई मनपर्ने खाना बनाइदिनु छ, ऊ त्यो खानामा आसक्त छैन। मैले बनाउँदा म आसक्त छु, किन भन्दा मेरो छोरो आउँदैछ, म मायामा लिप्त छु भने उसले अर्को मान्छेले बनाइदियो भने होइन मालिक आउँछ खाना हतार हतार बनाइदिएर उसले छोडेर भाग्छ, त्यो खानासँग उसलाई मतलब हुँदैन, त्यो मालिकसँग पनि खासै मतलब हुँदैन। त्यो कर्म चाहिँ हाम्रो त्यस्तो किसिमको हुनुपर्छ मेरो बुझाइमा। त्यसरी चाहिँ कर्म गर्ने र गरेका कर्महरू पनि भर्सक भगवानमा अर्पण गर्ने र त्यसपछि ध्यानको जहाँसम्म सवाल छ, अब त्यो सबैले एउटै मार्ग अपनाउन पनि सकिँदैन, सबैले एउटै मार्गबाट सफलता प्राप्त गर्न पनि सकिँदैन। हामीमध्ये कोही अति विद्वान हुनुहोला, कसैले हामीले पढेकै छैनौँ होला, जानेकै छैनौँ, शास्त्रीय कुरा जानेकै छैनौँ, हामीले पनि ध्यान गर्नु परेको छ, शास्त्रीय कुरा नजान्नेले पनि ध्यान त गर्नु परेको छ नि। त्यसैले हामी यस्ता सामान्य हामीहरू जस्ताका लागि मेरो विचारमा मैले आफूले अनुभव गरेको कुरा भन्ने हो भने मलाई चाहिँ मन्त्र जप्ने र अनि भक्ति र मन्त्र मिसाउने मैले चाहिँ त्यो सजिलो लाग्छ मलाई चाहिँ। जस्तो एउटा म उदाहरण भन्छु, के अरे यो कस्तुरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमुक्तुकम करतले वेणु करे कङ्कणम सर्वाङ्गे हरिचन्दनम सुललितम कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि भनेपछि यो अब मैले आफ्नो पनि भाव जोडेँ यसमा। अब त्यो पहिलाका तीनवटा लाइन मैले छोडिदिएँ, गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडा, म एकछिन त्यसैमा रम्न सक्छु, अरू कुरा सबै छुट्यो मेरो। अब गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि, त्यहाँ अब गोपाल मात्रै मेरो लागि, अरू कोही पनि छैन। त्यो हो भाव भनेको, त्यो पनि एउटा भाव हो होइन, त्यसमा रमिन्छ। अब जस्तै यो छैन, करारविन्देन मुखारविन्दे पादारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयनं बालं मुकुन्दं शिरसा नमामि।
मनसा स्मरामि। हजुर।
वटस्य बालं मुकुन्दं शिरसा नमामि, वटस्य पत्रस्य पुटे शयनं, त्यतिमा रमाउन सक्न पर्यो, अरू कुरा किन चाहियो र? त्यो श्लोक भनिसकेपछि वटस्य पत्रस्य पुटे शयनं, भगवानको आकृति छ नि त्यहाँ, वटस्य पत्रस्य होइन, त्यसमा रमाउनु पर्यो। यदि त्यसमा रमाएर त्यसमा भावमा गहिरोसँग जान यदि गएन, मन विचलित भयो भने अनि त्यसपछि मन्त्र जपको सहारा लिनुपर्छ। मन्त्र जप्दै गइयो भने फेरि त्यही भावमा आउन सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ र मेरो अनुभव पनि त्यही हो। पहिला पहिला हामीलाई त्राटक गर्न सुनिराखेको छ मेरो आवाज?
हो, एकदम ठिक छ, सुनिएको छ।
एकदम राम्रो छ।
पहिला पहिला हामीलाई त्राटक गर्न नि सिकाउनुहुन्थ्यो कि हाम्रो घरमा, उहाँ त्राटक गर्नुहुन्थ्यो। यो आफ्नो बसेको दूरीभन्दा लगभग 3 हात जति भित्तामा गएर एउटा सेतो त्यो ताउ कागज भन्छ नि, त्यो कागज लिने, अनि त्यो कागजलाई बिचमा अलिकति सेतो थोप्लो राखेर चारैतिरबाट कालोले पुरै घेर्ने, अनि त्यसलाई त्यहाँ राख्ने। अनि आफू बस्दाखेरि घाँटी सिधा, बढी उसरी पनि नतन्कियोस्, कुप्रो पनि नपरोस्, ढाड सिधा होस्, अनि सिधा बसेर आसनलाई जमाएर त्यो त्राटक हेर्न सक्ने हुनुपर्छ। त्यो त्राटक हेर्दा हेर्दै मनलाई केन्द्रित, त्यसमा केन्द्रित गर्दा गर्दै अनि आफसे आफ ध्यान लाग्छ भनेर हामीलाई त्यस्तो पनि सिकाउनुहुन्थ्यो पहिला पहिला घरमा, हामीले त्यस्तो पनि अलिअलि गरेको, त्यसरी पनि मनलाई केन्द्रित गर्न सकिन्छ। र पछि आएर जुन यो विपश्यना गरियो, विपश्यनामा त त्यो पनि गर्नु पर्दैन, विपश्यनामा यसै मन केन्द्रित हुन्छ, विपश्यनामा जाने हो भने त मन सजिलै केन्द्रित हुन्छ। त्यसैले विपश्यनाको फाइदा हो त्यो, मनलाई एकाग्रतामा लैजान सक्नु, मनलाई केन्द्रित गर्न सक्नु, एकदम मनलाई प्रसन्न राख्न सक्नु, त्यो विपश्यनाका फाइदाहरू हुन्। त्यसैले जो जसरी सकिन्छ भर्सक हामीले अब गृहस्थाश्रममा रहेर यसलाई निभाएर साधनाहरू गर्ने हो। सकिन्छ भने अब त्यही मलाई चाहिँ मन्त्र जप ठिक लाग्छ। मन्त्र जप्दा जप्दै मनलाई त्यसमा अब मन्त्र हराउँदै जान्छ, आफू शून्यमा गइन्छ, त्यसरी ठिक हुन्छ जस्तो लाग्छ। हामी सामान्य धेरै शास्त्रीय ज्ञान नभएकालाई जस्तो मलाई चाहिँ मेरो अनुभव हो। अब अरू अरूको के अनुभव छ, अब यस्तै छ, अरू पालो पाउनु पर्यो। हस्, आजलाई यति है, फेरि भोलि अरूले पालो।
बहुत सुन्दर, कति राम्रो। मन्त्र जप गर्दा गर्दै शून्यमा जाने, अर्थात् निर्विचार हुने,
अति दिव्य।
शून्यमा जाने, निर्विचार हुने त्यो
अखण्ड ब्रह्मबोध, भगवत बोध गर्ने, त्यही त हो नि, गर्ने नै त्यही हो नि माताजी।
त्यो हजुर।
कति राम्रो सार विचार आयो हजुरबाट, अत्यन्त आभारी छौँ। राधे राधे।
फेरि अब कस्तो भने म त देवघाट बस्थेँ नि, देवघाट बस्दाखेरि के गर्थेँ भन्दाखेरि 4 बजेपछि काली गण्डकीमा गयो, कालीमा गयो, कालीमा बस्यो, हातमुख धोएर त्यहाँ यसो जप गर्यो। जप गर्दा गर्दै त्यो कालीलाई हेर्दा हेर्दै हेर्दा हेर्दै त्यसैमा सर्लक्क डुब्न सकिन्छ कि, त्यसैमा डुब्दिने, आधा घन्टा त्यहीँ बसिदिए भइहाल्यो नि। अनि आधा घन्टा 1 घन्टा त्यहाँ बसेर त्यहीँ डुब्यो, अनि कुटीमा आयो हुन्छ। त्यसरी डुब्न सकिन्छ कि त्यो बिस्तार बिस्तारै हुने कुराहरू हुन् यस्ता कुराहरू। त्यसैले यस्तै किसिमले भावमा डुब्ने हो मेरो विचार चाहिँ। अब गहिरो शास्त्रीय अध्ययन छैन, त्यसैले गर्दा यस्तै यस्तै हो मेरो चाहिँ।
यथार्थ हो। शास्त्रको पनि सार भनेको त ध्यान हो नि त, भगवानको भजन नै शास्त्रको सार हो। नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम।
त्यही त सुरुदेखि उसो के बिहा गर्ने बित्तिकैदेखि ध्यानै सिकाउनु भयो, अनि त्यसले गर्दाखेरि अरू कुराभन्दा बढी ध्यान नै सिकियो।
भागवत पढ्यो पढ्यो,
जे जसरी जान्ने पनि नजाने पनि खुसी।
ठुलो कुरो पहिल्यै सिक्नुभयो हजुरले, मुख्य कुरो पहिल्यै सिक्नुभयो।
होइन, त्यो चाहिँ हजुरले चाहिँ साह्रै बेलैमा सिक्नु नि त, त्यो अवसर यस्तो पाउनुभयो। मैले चाहिँ किताब हेरेँ घरिघरि, जुन कुरामा काहीँ काहीँ पढ्दा आँसु आए, अब त्यसैमा डुबेँ होइन।
होइन अब त्यति बेला हजुर होइन, यस्तो के माताजी, त्यो उसमा भनेको छ नि, उष्णो दहति चाङ्गारा काल कृष्णा यते करम भनेको छ नि, अँगार तातो राख्यो भने।
हजुर।